हर्क साम्पाङले केही गरेनन्, हर्क साम्पाङले स्टन्टबाजी गर्छन्, हर्क साम्पाङसँग कुनै पनि भिजन छैन, हर्क साम्पाङ उत्पट्याङ गर्छ, हर्क साम्पाङ रुख चढेर हिँड्छ, हर्क साम्पाङ पिउन बन्न लायकको मान्छे पनि होइन भनेर बारम्बार सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले बोलेको, विभिन्न राजनीतिज्ञहरूले बोलेको कुरा त तपाईँले सुनि नै राख्नु भएको छ साथीहरू। तर हर्क साम्पाङ भने निरन्तर श्रमदान अभियानमा लागि परेका छन्, धरानको विकासको लागि रात दिन नभनिकन लागि परेका छन्, काम गरिरहेका छन्, जनतालाई श्रमदानमा लगाइरहेका छन्, श्रमदान अभियानमा काम गरिरहेका छन्, गराइरहेका छन् साथीहरू। तर के छ भन्दाखेरि नेताहरूले, शीर्ष नेताहरूले, अन्य स्थानीय तहका जनप्रतिनिधिहरूले चाहिँ हर्क साम्पाङ काम गर्दैनन् भनेर चाहिँ भनेका छन्। देखावटी हो यो, सब नाटक हो, सब स्टन्टबाजी हो भनेर भनिरहेका छन् साथीहरू। तर हर्क साम्पाङ निरन्तर काम गरिरहेका छन्। यसै सन्दर्भलाई लिएर काम गर्न सजिलो छैन, भन्न सजिलो छ, काम गर्न सजिलो छैन। हेर्नुहोस् है साथीहरू, भन्नलाई त जे पनि सजिलो छ, मुखले ट्याउ ट्याउ बोल्नको लागि सजिलो छ, तर काम गरेर देखाउन निकै नै गाह्रो चिज हो। त्यसो हुनाले हर्क साम्पाङले लेखेका छन्, गफ गर्न, आलोचना गर्न र गाली गर्दै बस्न त सजिलो छ नि, गरेर देखाउन पो गाह्रो छ त। हो, त्यस्तै गरेर देखाउने देशका लागि पसिना बगाउने मान्छेलाई श्रमदाता भनिन्छ। तपाई श्रमदाता हो कि गफाडी भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङलाई धेरैले स्टन्टबाजी गर्यो भन्यो, सुनिता डङ्गोलले स्टन्टबाजी गरेर देश बन्छ बन्छ भनेर बुरुक बुरुक उफ्रेको कुरो त तपाईँलाई थाहै छ। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले पनि हर्क साम्पाङ मसिना झिना मसिना काममा खेलिरहेका छन्, समय बर्बाद गरिरहेका छन्, गतिलो भिजन हर्क साम्पाङसँग छैन भनेर चाहिँ ऋषि धमलाको कार्यक्रममै बोल्दै हेर्नुहोस् है साथीहरू। यस्तै गरेर अब रामप्रसाद रिजालको त के कुरा गर्नु, हर्क साम्पाङ पिउन बन्न पनि योग्य छैनन्, पाले बन्न पनि योग्य छैनन्। उनी बुरुक बुरुक उफ्रेर हिँडिरहेका छन्, जङ्गल जङ्गल कुदिरहेका छन्, रुख चढेर हिँडिरहेका छन् बाँदर जस्तो भनेर हर्क साम्पाङलाई खिल्ली उडाए। हेर्नुहोस् है साथीहरू, रामप्रसाद रिजाल एमालेका नेता। यस्तै गरेर चाहिँ प्रचण्डले के भने भन्दाखेरि गणतन्त्रको फुलबारी हो त भनेर राम्रो किसिमले नै सम्बोधन त गरे साथीहरू, तर हर्क साम्पाङ उत्पट्याङ बोल्छन्, उत्पट्याङ गर्दै हिँड्छन् भनेर धरानमै आएर चाहिँ हर्क साम्पाङकै नेतृत्व भएको धरान उपमहानगरपालिकामै आएर प्रचण्डले धावा बोलेर गए साथीहरू। हेर्नुहोस् है, यस्तो कुराहरू छ सामाजिक सञ्जालमा। हर्क साम्पाङको ठुलै व्यक्तित्वहरूले पनि खेदो खनेको कुरा चाहिँ तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ साथीहरू। महेश बस्नेतदेखि लिएर चाहिँ सुनिता डङ्गोलसम्मको कुराहरू, केपी शर्मा ओलीदेखि लिएर चाहिँ प्रचण्डसम्मको कुराहरू चाहिँ विरोधमा चाहिँ उहाँहरूले बोलिराख्नु भएको छ हर्क साम्पाङको। हेर्नुहोस् है साथीहरू, यस्तो छ। तर हर्क साम्पाङ टेर्नेवाला भने छैनन् साथीहरू, उनी टेर्दै टेर्दैनन्, जसले जे भने पनि सामाजिक सञ्जाल मार्फत उनले खरै जवाफ दिइहाल्छन्। कहिलेकाहीँ महेश बस्नेतलाई दिन्छन्, कहिलेकाहीँ सुनिता डङ्गोललाई दिन्छन्, कहिले चाहिँ भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाललाई पनि उनले के गर्छन् त भन्दाखेरि सामाजिक सञ्जाल मार्फत चाहिँ दह्रो उत्तर दिन्छन्, परास्त गर्छन् साथीहरू। हेर्नुहोस् है, यस्तो परिपाटी छ धरानमा। तर जसले जे भने पनि हर्क साम्पाङको श्रम अभियान राम्रो छ है भनेर चाहिँ विश्वमै चर्चा परिचर्चा छ। देश विदेशबाट उहाँलाई आर्थिक सहयोग आउने क्रम उत्तिकै छ र भौतिक रूपमा कति सहयोग आएको छ र नैतिक रूपमा समर्थन त्यत्तिकै छ, आर्थिक रूपमा सहयोग पनि त्यत्तिकै आइरहेको छ साथीहरू। र यसै कुराहरूलाई चिर्नको लागि हर्क साम्पाङले लेखेका छन्, गफ गर्न, आलोचना गर्न र गाली गर्दै बस्न सजिलो छ, तर काम गरेर देखाउन गाह्रो छ भनेर भन्नुभएको छ साथीहरू। र अब उहाँको पोस्ट आइसके पछाडि जनताले चासो सरोकार दिने कुरा त छँदैछ साथीहरू। धेरै व्यक्तिहरूले कमेन्ट गर्नुभएको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसो हुनाले आज यो विषयमा काम गर्दैनन् हर्क साम्पाङ, देखावटी गर्छन्, स्टन्टबाजी गर्छन् भनेर भन्दै गर्दा हर्क साम्पाङले काम गर्नुपर्छ, बोल्न जस्तो सजिलो छैन भनेर भन्दै गर्दाखेरि चाहिँ यो जुहारीमा कस्तो किसिमको कमेन्ट आइरहेको छ जनताको, त्यो हेर्नको लागि म आइसकेको छु। त्यो के के कुराहरू छ म तपाईँलाई त्यो जानकारी गराउनेछु। त्यसो हुनाले भिडियो एकदमै महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र चाहिँ यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अन्तमा तपाईँले बुझेको हर्क साम्पाङ र चाहिँ यहाँ आएको कमेन्टहरू तपाईँलाई कस्तो लाग्छ आफ्नो विचार पनि कमेन्ट सेक्सनमा लेख्नुहोला है साथीहरू। मैले त्यति भने तपाईँहरूलाई त्यति जानकारी गराएँ। अब त्यस पछाडि म लाग्छु, मनु सुर्फुङ लेख्नुहुन्छ चुप्लाक भनेर लेख्नु भएको छ। हर्क साम्पाङलाई मनु सुर्फुङले चुप्लाक भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रकाश राई लेख्नुहुन्छ, नेता जति भ्रष्टाचारीको पछि पर्ने जनता महापठा मूर्ख भनेर लेख्नु भएको छ। जनता पटमूर्ख भए भनेर लेख्नु भएको छ प्रकाश राईले। यस्तै गरेर बहादुर सिंह सानबा लेख्नुहुन्छ, एकदमै यथार्थ श्रम पिताज्यू, म चाहिँ हाल वैदेशिक रोजगारीको सिलसिलामा छु। सामाजिक सञ्जालमा समयले भ्याएसम्म र आफूले सकेसम्म सहयोग गर्ने प्रयास गर्नेछु। समय र परिस्थितिले आज निकै टाढा पुर्याएको छ, पुगेको छु। चाहेर पनि तपाईँको श्रमदानमा म उपस्थित हुन सक्दिनँ। तपाईँहरूलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। अपार सम्मान माया भनेर लेख्नु भएको छ। अपार माया गर्नुभएको छ हर्क साम्पाङलाई। हेर्नुहोस् त साथीहरू, धेरै चाहिँ उहाँले चाहिँ जहिले पनि पोजिटिभ कमेन्ट गरिराख्नु भएको हुन्छ हर्क साम्पाङको श्रमदानमा। र साथीहरू जति पनि विदेशमा हुनुहुन्छ, वैदेशिक रोजगारीको सिलसिलामा जति पनि साथीहरू नेपालका युवाहरू चाहिँ विदेशमा जानुभएको छ, सबैले हर्क साम्पाङको अभियानलाई 100% सपोर्ट गरेको देख्छु है म चाहिँ। किनभने उहाँहरू अहिले नेपालको अवस्था, नेपालमा चाहिँ पर्याप्त मात्रामा रोजगारीको अवसरहरू नपाएर आफ्नो जीविकोपार्जन चलाउनको लागि चाहिँ कहाँ भन्दाखेरि चाहिँ खाडी देशहरू जानुभएको छ कति होइन, कति चाहिँ देश छोड्ने क्रम रहेको छ। त्यसो हुनाले पनि यो दुःख लाग्दो अवस्था र चाहिँ यो युवाको चाहिँ जर्दनाको अवस्थाले पनि हर्क साम्पाङको जस्तो हुनुपर्छ है सबै स्थानीय तहमा भनेर भनिराखेको कुरा छ है साथीहरू। केभिन चामलिङ लेख्नुहुन्छ, शरीर त औषधिले चलाइदिनु पर्ने भनेसी भनेर लेख्नु भएको छ। सरू लिङदेन गुरुङ लेख्नुहुन्छ, तपाईँ प्रधानमन्त्री हुनुपर्छ अब। ल हेर्नुहोस् है, हर्क साम्पाङको सालीज्यूले हर्क साम्पाङलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ है, तपाईँले हेर्न सक्नुहुन्छ। सरू लिङदेनले हाम्रो चाहिँ नि हर्क साम्पाङज्यूको साली भन्नुहुन्छ है, म चाहिँ तपाईँको साली, मेरो भेनाजु भनेर उहाँले बेला बेला कमेन्ट गरिराख्नु भएको हुन्छ। जे होस् रमाइलो कमेन्ट गरिराख्नु भएको हुन्छ उहाँले। सावित्रा योन्जन लेख्नुहुन्छ, नम्बर 1 गफाडीमा पर्दछ उखान टुक्का, 2/3 बहुमतको सरकार मेयर साहबज्यू भनेर भन्नुभएको छ। बसन्त पराजुली लेख्नुहुन्छ, ढुङ्गो बोकेर मात्र हुन्छ त हर्कजी, क्रिस्चियन दलालहरूलाई ठिक ठाउँमा पनि ल्याउनु पर्छ, जय मुसीको नारा छोडेर सनातन धर्मको लागि खुट्टा नकमाई काम गर बल्ल हुन्छ भनेर बसन्त पराजुली बगर भन्नेले लेख्नु भएको छ। र साथीहरू यो विषयमा चाहिँ हर्क साम्पाङलाई बेला बखतमा चाहिँ क्रिस्चियन भएको भनेर चाहिँ बेला बेला आरोप पनि लागिरहन्छ साथीहरू। तर हर्क साम्पाङ चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ म चाहिँ भूमिपुत्र हुँ, म किराँत धर्म मान्छु र म चाहिँ किराँतीको छोरा हुँ, म चाहिँ आफ्नो धर्म संस्कृतिलाई बिर्सन्न भनेर भनिराख्नु भएको हुन्छ। तर हर्क साम्पाङलाई के भन्दाखेरि चाहिँ क्रिस्चियन भएको चाहिँ आरोप लागिरहेको छ बेला बखतमा। तर कुन आधारमा के को लागि कसरी हो भन्ने कुरा चाहिँ थाहा भएन होइन। एउटा क्रिस्चियनको कार्यक्रममा गएर जय मुसी के भनेको चाहिँ जस्तो मलाई लाग्छ, त्यो क्लिप्सलाई लिएर चाहिँ हर्क साम्पाङलाई अहिलेसम्म पनि क्रिस्चियन हो, क्रिस्चियन धर्मको प्रचार प्रसार गर्छ यसले भनेर चाहिँ भनिराखेको अवस्था छ है साथीहरू। यो विषयमा तपाईँले के बुझ्नु भएको छ लेख्नुहोला। यस्तै गरेर मदन कुमार अधिकारी लेख्नुहुन्छ, देखाउने कि किन नि, गरेपछि आफै देखिन्छ, देखाउनकै लागि गरेको हो भने फेक मेयर हो तपाईँ भनेर लेख्नु भएको छ। यस्तै गरेर रिजन शेर्पा च्यावा लेख्नुहुन्छ, धेरै गफ नदिम हौ, बिहान बिहानै धरानमा श्रम गरेर नेपालै पुरै विकास गरे जस्तो गफ त नगरौँ होला हौ सोल्टी भनेर लेख्नु भएको छ। हेर्नुहोस् है हर्क साम्पाङलाई। यस्तै गरेर चाहिँ मानबहादुर कुलुङ लेख्नुहुन्छ, श्रमदाता हो मेयरज्यू भनेर लेख्नु भएको छ। अनिस राई लेख्नुहुन्छ, मेयर हर्क साम्पाङज्यूको भिजनमा हिँड्ने बाहेक अरू सबै गफाडी हुन्, देशको माटो र जनताको रगत पसिनामा ढलिमली गरेर खाने, अब यो देश हर्कवादमा चल्नुपर्छ, जय देश जय श्रमदाता जय हर्क साम्पाङ भनेर लेख्नु भएको छ अनिस राईले। हेर्नुहोस् है, अनिस राईले यस्तो लेख्नु भएको छ, म श्रमदाता हुँ, काम गर्न नसके नि हेर्न त सक्छु नि नानी बोकेर भनेर लेख्नु भएको छ। एकजना नानी बोकेर चाहिँ हर्क साम्पाङको श्रमदानमा अभियानमा जानुभएको छ र उहाँले भिडियो पोस्ट गर्नुभएको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। बिन्दु ओझा भन्ने एकजना महिलाले यसो गरेकी छिन्, हर्क साम्पाङको श्रमदान अभियानमा गएर भिडियो क्लिप हाल्नु भएको छ। यस्तै गरेर अर्को छ क्षितिज गोर्खाली लेख्नुहुन्छ, अरूलाई श्रमदानको नाउँमा कज्याएर तिमीले पनि गफै त लगाउँछौ हर्के भनेर लेख्नु भएको छ। गङ्गा राई लेख्नुहुन्छ, 84 पछि बनपाले बन्ने दिमाग हो बुढाको भनेर गङ्गा राईले 84 पछि हर्क साम्पाङ बनपाले बन्छन् है भनेर लेख्नु भएको छ है। हेर्न सक्नुहुन्छ साथीहरू, हर्क साम्पाङलाई बनपालेसम्म भनिदिए, हेर्नुहोस् है। यस्तै गरेर ओमराज लिम्बू लेख्नुहुन्छ, कचाकुचुक सबै दलका कार्यकर्ताहरू भटाभट हर्क साम्पाङ रेभोल्युसन टिममा आबद्ध हुनुहोस्। बाहिर समर्थन भित्र भाइरस हुनु पनि भ्रष्टाचार नै हो। देशको हित नचाहने, देशलाई कंगाल बनाउने, चुनावमा हारेकोलाई जनताले हराएकोलाई गभर्नर जस्तो गरिमामय पदमा नियुक्त गर्ने, लाचार नक्कली सरकारलाई सधैँ जिउजिउ गरिरहने भ्रम होइन, श्रममा जुटौँ। 84मा यो देशमा भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गर्नुपर्छ भनेर ओमराज लिम्बूले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, ओमराज लिम्बूले 84मा चाहिँ भ्रष्टाचार मुक्त देश चाहिँ निर्माण गर्ने भनेर भनिराख्नु भएको छ। दीप सापकोटा लेख्नुहुन्छ, तपाईँ पहिला धरान बनाउने काममा मात्रै लागि पर्दा हुन्छ हौ, धेरै माथि नउफ्रिनु न, पछि भनेको छँदैछ नि, हाम्रो पनि कुरा सुन्नु न, पागलपन ज्यादा भयो हर्क सर, कति लेखेको भनेर चाहिँ दीप सापकोटाले लेख्नुहुन्छ। हर्क साम्पाङ भनेको 84 पछाडि चाहिँ नि बनपाले हुन्छन् भन्नुहुन्छ, कति कति पागल भइसक्नुभयो भन्नुहुन्छ होइन। धेरै किसिमको कमेन्टहरू आइरहेको छ। रोयल लिम्बू लेख्नुहुन्छ, आलोचना गर्न सहज हुन्छ, त्यो तपाईँले पनि महसुस गर्नुभएकै कुरा हो। देशको लागि श्रमदान गर्नेहरूप्रति सम्मान छ, सबै आलोचनाहरू गलत हुँदैनन्, फिल्टर गरौँ, अहिले बिरानो सहरको हली मुगलानबाट भनेर रोयल लिम्बूले यसरी लेख्नु भएको छ है। हेर्नुहोस् है साथीहरू। यस्तै गरेर सुभाष दाहाल लेख्नुहुन्छ, तपाईँ जस्तो केपी ओलीलाई भेटेपछिको गफाडी श्रमदाता किन चाहियो, यो देशलाई त पुरानो हर्क सुरुतिरको हर्क चाहिएको छ भनेर सुभाष दाहालले लेख्नुहुन्छ। सुरुतिरको हर्क साम्पाङ चाहियो भनेर भन्नुहुन्छ। धेरैले यहाँ कमेन्ट गरिराख्नु भएको छ साथीहरू, हर्क साम्पाङमा चाहिँ घमण्ड बढेको छ, हर्क साम्पाङमा चाहिँ नि पागलपन बढेको छ, उनी चाहिँ आफ्नै मात्रै कुरा अगाडि बढाउँछन्, अरूको कुरा सुन्दैनन्, आफै म पाइ हुँ भन्छन् भनेर यस्तो किसिमको आरोप पनि हर्क साम्पाङलाई लागिरहेको छ। बेला बखत तपाईँले हेरिरहनु भएको छ, सुनिराख्नु भएको छ र कमेन्टमा त्यो किसिमको प्रतिक्रियाहरू धेरै आउने गर्छ साथीहरू पछिल्लो समय। यस्तै गरेर अनिस मोहन मूलवासी नेपाली रैथाने भन्ने आइडीबाट सिस्टम बिगार्ने बाहुनहरूप्रति हार्दिक श्रद्धाञ्जली साथै गहिरो समवेदना प्रकट गर्न चाहे भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब यो हर्क साम्पाङको श्रमदानको कुरामा पनि अस्ति आइरहेको थियो केही भिडियो क्लिप्सहरू। यहाँ चाहिँ के अरे छेत्री बाहुन चाहिँ आएनन्, हर्कको श्रमदान अभियानमा आएनन्, राई मतवाली मात्रै आए भनेर चाहिँ त्यहाँ एउटा बाजेले प्रतिक्रिया दिँदै गरेको मैले सुनेको थिएँ साथीहरू। र चाहिँ यहाँनिर यस्तो किसिमको कमेन्टहरू आइरहेको पनि छ है साथीहरू। आदर्श राई लेख्नुहुन्छ, पहिला त कोही पोस्ट गर्दा पनि के चाहिँ पोस्ट गर्नुभएछ भनेर समय निकालेर पढिन्थ्यो, अहिले त छिनछिनमै आउँछ, अमृत पनि धेरै भएपछि विष जस्तो पो हुँदो रहेछ भनेर आदर्श राई लेख्नुभएको छ। हेर्नुहोस् है, आदर्श राईले अब हर्क साम्पाङको पोस्ट छिटो छिटो आयो, पहिला चाहिँ अब हर्क साम्पाङले के पोस्ट गरे त भनेर हेरिन्थ्यो, तर अहिले त छिनछिनमा आउँछ, यो पनि दिक्क लागिसक्यो भन्ने कुरो गर्नुभएको छ। रिजी बुङ्गे कान्छो लेख्नुहुन्छ, अब देशका सबै देशवासी दुई कित्तामा विभाजित हुने देखिन्छ, एक श्रमजीवी र उनका समर्थकहरू, दुई गफाडी र उनका झोलीहरू, जय श्रमदान भनेर लेख्नु भएको छ। यस्तै गरेर अन्य पोस्टहरू आएको छ। लोहरुङ देरेम नरले अलिक बढी नै गफ भए जस्तो लाग्यो मेयरज्यू, नेपालका नेताहरूले यसरी नै गफ गरेर जनतालाई ढाँटेका हुन् भनेर लेख्नु भएको छ। 6 महिना लाग्ने ड्रेन 5 दिनमा बनाइसक्नुपर्छ, यसलाई भनिन्छ विकास, यसलाई भनिन्छ गति भनेर हर्क साम्पाङले पोस्ट गर्नुभएको कुरालाई लिएर गफ अलिक बेसी नै भयो कि भनेर उहाँले दिनुभएको छ है साथीहरू। त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। र यस्तै गरेर आदर्श वचनमा होइन व्यवहारमा देखाउँ भनेर महेन्द्र थुलुङ राईले लेख्नु भएको छ। गङ्गा भट्टराई लेख्नुहुन्छ, मन्त्रीको लाग्ने पछाडि ती सबै हुन् गफाडी भनेर लेख्नु भएको छ। हाकिम जङ राई लेख्नुहुन्छ, गरेर देखाउनु के थाहा कति गाह्रो हुन्छ, मूलवासीलाई घरिघरि त पारो मात्रै ततिन्छ भनेर लेख्नु भएको छ। तिम्रा सपोर्टर यस्तै छन् मुख छाडा भनेर बाबु मदन दयालु भन्ने आइडीबाट यस्तो कमेन्ट आइरहेको छ है साथीहरू। मेरो हर्क साम्पाङको विषयमा विविध प्रकारको कमेन्टहरू आइरहेको छ। सबै कमेन्टहरू राम्रा पनि छन्, सबै कमेन्टहरू राम्रै छन्। एका दुई कमेन्टहरू चाहिँ त्यस्तै त्यस्तै हर्क साम्पाङलाई अलिकति ब्लेम लगाउने हिसाबले पनि आएको छ। हुन त सबै कमेन्टहरू को उत्तिकै सम्मान छ, उत्तिकै चिज छ र फिल्टर गरेर अथवा चाहिँ केही न केही त्यसबाट चाहिँ सच्चिनु आवश्यक छ कि भन्ने मलाई चाहिँ लाग्छ। हर्क साम्पाङको विषयमा धेरै प्रश्नहरू पछिल्लो समय आइरहेको छ। एडिबी खानेपानीको लोन सम्बन्धी प्रमाण पेश गर्छु, एक एक प्रमाण निकालेर देखाउँछु भन्थ्यो हर्क साम्पाङले, तर त्यो पनि गरेन अहिलेसम्म, किन गरेन भनेर जनताले प्रश्न गरिरहेका छन् साथीहरू। बेला बखतमा त्यो खालको किसिमको चाहिँ कमेन्टहरू आइरहेको छ। र सुम्निमा पारुहाङ प्रतिमा निर्माण बनाउने पनि अब कार्यकाल सकिन लागिसक्यो, कहिले सुरु गर्ने भनेर त्यो किसिमको प्रश्न पनि गरिरहेको छ। र स्ट्याटस धेर भयो, स्ट्याटस अलिकति कम लेख्नु भन्ने किसिमको पनि सुझावहरू आइरहेको छ साथीहरू। र तपाईँ मैले गरेको मपाई त्यो आफै नगर्नुहोस्, ग्रहण नगर्नुहोस्, अरूले दिएको राम्रो, त्यसो हुनाले सबै मैले गरेको अरूले जान्दैनन्, मैले मात्रै जान्दछु भन्ने कुरा नगर्नुहोस् भनेर यो किसिमको सुझावको कमेन्ट पनि आइरहेको छ है साथीहरू। रामकुमार राई लेख्नुहुन्छ, 100% सहमत मेयर साहब, गफले त आकाशको तारा पनि झारिदिन्छन् तर गरेर प्रमाणित गर्न त्यति सजिलो छैन भनेर लेख्नु भएको छ। अनि यसै गरेर किराँती चन्द्र 101% सही र सत्य हो मेयरज्यू भन्नुभएको छ। नवीन चेम्जोङ लेख्नुहुन्छ, एक नम्बरको गफाडी थिए, अब श्रमदाता बन्न चाहन्छु भनेर नवीन चेम्जोङले लेख्नु भएको छ। अर्जुन थाङमी किराँती थाङमीले लेख्नुहुन्छ, जनता भन्छन् गफैले देश बन्छ रे भनेर लेख्नु भएको छ। हुन पनि हो साथीहरू, बेला बखतमा चाहिँ नि स्टनबाजीले देश बन्छ भनेर सुनिता डङ्गोल बुरुक उफ्रिन्छन्। कहिलेकाहीँ हर्क साम्पाङको भिजनै छैन, केटाकेटी जस्तो मसिनो कुरामा खेलेर बसिरहेछ भनेर चाहिँ नि रेणु दाहालले भन्छन्। कहिले उत्पट्याङ गर प्रचण्डले भनेर उत्पट्याङ हर्क साम्पाङले गर भनेर प्रचण्डले पनि बेला बखतमा दिइरहेका हुन्छन्। यसरी प्रहार भने हर्क साम्पाङलाई माथिल्लो लेभलदेखि तल्लो लेभलदेखि सबैतिरबाट प्रहार चाहिँ भएकै छ साथीहरू। बेला बखत पत्रकारसँग कहिलेकाहीँ लफडा परिरहेको हुन्छ, कहिलेकाहीँ वनसँग लफडा परिरहेको हुन्छ, कहिले बिपीसँग लफडा परिरहेको हुन्छ, कहिले कहाँ लफडा परिरहेको हुन्छ, कहिले स्थानीयसँग पनि लफडा परिरहेको हुन्छ। सन्तोष लिम्बू भन्ने व्यक्तिसँग लफडा परेको कुरा तपाईँलाई थाहै छ। 10 नम्बरका वडाध्यक्ष चाहिँ सँग पनि विवेक राईसँग पनि लफडा परेको तपाईँलाई थाहा छ साथीहरू। यस्ता किसिमका लफडा त कति हुन्छन्। हर्क साम्पाङले खानेपानीको महसुल बढाएको सन्दर्भमा 10 दल र अन्य विद्यार्थीले पनि आन्दोलन गरेका थिए भनेर चाहिँ नि पोरपोरार चाहिँ हर्क साम्पाङको महानगरपालिका उपमहानगरपालिकाको गेटै तोडफोड गरेका थिए। रोशन अधिकारी कहाँ गए, बुरुक बुरुक जुत्ताको माला लिएर चाहिँ हर्क साम्पाङलाई हाल्छु भनेर उफ्रिँदै थिए, ती कहाँ गए साथीहरू होइन। यी यस्ता किसिमको चाहिँ लफडा चाहिँ धेरै नै भइरहेको छ। कोका खानेपानी ल्याउने सन्दर्भमा पनि धेरै लफडा भयो साथीहरू। साबुन फ्याक्ट्री सञ्चालन गर्ने सन्दर्भमा पनि धेरै चाहिँ लफडा भयो साथीहरू। बेसार फ्याक्ट्री बनाउँदा पनि लफडा भयो, वनसँग लफडा, कहिले के अख्तियारसँग उत्तिकै लफडा साथीहरू। पछिल्लो समय फेरि धरानमा अख्तियार आउने कुरा पनि त्यत्तिकै चलिरहेको छ। यस्तो हुनाले गर्दाखेरि चाहिँ हर्क साम्पाङलाई बाधा गर्ने हजारौँ हजारौँ चाहिँ तत्त्वहरू हुँदा हुँदै पनि उनी श्रमदानलाई चाहिँ निरन्तर बढाइरहेकै अवस्था छ साथीहरू। त्यसो हुनाले राम्रो कामलाई जसले पनि सपोर्टै गर्नुपर्छ। अलिकति चाहिँ नीति विपरीत छ अथवा चाहिँ जनताको हक हित विपरीत छ भने त्यो कुरालाई खबरदारी गर्न पनि आवश्यक छ। त्यसो हुनाले जे होस् राम्रो काम गर्नेलाई सपोर्ट सबैले गर्नुपर्छ भन्ने मान्यता हो। नन्दु रोका मगर लेख्नुहुन्छ, तैँले जसरी मासिक लाखौँ तलब भत्ता मात्रै होइन मासिक 30,000 पाए पनि करोडौँ नेपालीले देशमै कथित श्रमदान गर्न तयार छन्, गफै गफ नदे भनेर लेख्नु भएको छ। यस्तै गरेर सिंहदरबारभित्रका 700-800 हुद्दा स्यालहरू सधैँ मिटिङ गरेर देशको ढुकुटी रित्तो बनाउँदैछन् भनेर छवि रिजाल लेख्नुहुन्छ। यस्तै गरेर रमेश राई लेख्नुहुन्छ, सबै पार्टी दलहरूलाई बहिष्कार गरौँ, अब मात्र हर्क साम्पाङ रेगुलेसन टिमलाई सपोर्ट गरौँ, 84 को चुनावमा भोट गरौँ, जय हर्क साम्पाङ, जय नेपाल, जय सम्पिता भनेर चाहिँ नै कमेन्ट गर्नुभएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, विविध प्रकारको कमेन्ट छ साथीहरू, धेरै कमेन्टहरू आइरहेको छ। बिट्टु रोनियार लेख्नुहुन्छ, हामी मूर्ख जनता हौँ, पागल र भ्रष्टाचारीलाई भोट दिएर लु गरी खा र जनतासँगै शोषण गर भनेर दिन्छौँ हामी भोट भन्नुभएको छ। सिर्जना क्रिस लेख्नुहुन्छ, यसको मूल्याङ्कन सचेत जनताले गर्छन् मेयरज्यू, हजुरको योगदान स्टन्ट नचिन्नेले गफ दिन्छन्, चिन्ने बुझ्ने कतिले साथ सपोर्ट गर्छन्, जय श्रमदान भनेर लेख्नु भएको छ। यस्तै गरेर अशेष राजवंशी लेख्नुहुन्छ, देश बन्छ जय हर्कबाद भनेर लेख्नु भएको छ। सबुनम श्रेष्ठ, हर्क साम्पाङ हर्कराज राईज्यूलाई नै नेपालको प्रधानमन्त्री बनाउनु पर्छ भन्ने कुरो आयो। फेरि प्रधानमन्त्री त धेरैजनाले बनाइसक्नु भएको छ सामाजिक सञ्जालमा साथीहरू, तर अब चाहिँ प्रधानमन्त्री बन्ने बाटो के हो, प्रधानमन्त्री बन्नको लागि के के चाहिन्छ, नेपालको संविधानले कस्तो चाहिँ अधिकार दिएको छ, त्यो कुरा बुझ्न जरुरी छ।
मुखले ट्याउ ट्याउ गरेर मात्रै हुँदैन भनेर अघि हर्क साम्पाङले भनिसक्नु भएको छ। त्यसो हुनाले हर्क साम्पाङलाई प्रधानमन्त्री भएको, गृहमन्त्री भएको हेर्न चाहने जनताहरू त धेरै छन् साथीहरू, तर नेपालको संविधानले त्यो अवस्था दिएको छैन, त्यो सेवा दिएको छैन। अहिले प्रत्यक्ष चाहिँ कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति चुन्ने सिस्टम हाम्रो छैन साथीहरू, संसदीय व्यवस्था छ। त्यसो हुनाले गर्दा पनि अहिले तत्काललाई हर्क साम्पाङ जनताले चाहेर पनि चाहिँ नि प्रधानमन्त्री हुन सक्ने अवस्था भने छैन साथीहरू। खैर भविष्यमा त्यो किसिमको संविधान संशोधन होला अथवा त्यो किसिमको फर्म्याट लागू भएछ भने हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, महावीर पुन जस्ता व्यक्तिहरू पक्का पनि एउटा पोस्टमा पुग्नेछन् भन्ने चाहिँ आशा गर्न सकिन्छ। यस्तै गरेर कमला राई लेख्नुहुन्छ, गफाडीहरूले हजुरलाई दिनरात विरोध गर्दै बस्छन् र असल इमान्दार श्रमदाताहरू सधैँ हजुरको अभियानमा जोडिएर आर्थिक दान पनि अनि श्रमदान गरिराख्नु भएको छ मेयर साहब भनेर लेख्नु भएको छ। पुरन राई लेख्नुहुन्छ, श्रम गर्ने पसिना बगाउने मान्छेलाई पनि भनिन्छ गफ मात्रै देश बनाउँछु भनेको पछि अब कोही नलाग्नु, मेरो अनुरोध छ। सबको अबको भिजन हर्क साम्पाङ साहबले देखाएको बाटो लाग्नु जरुरी छ जनता मिलेर भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रकृति पवित्रले लेख्नुहुन्छ, काम गर्नु धेरै गाह्रो हुन्छ, आलोचना गर्नु खुट्टा तान्नु जति सजिलो कहाँ हुन्छ र मेयर साहब झन् गाह्रो त इमान्दार हुनु हो। अति आक्रमणहरू आउने गर्दछन्। म आफू पनि सानोतिनो सामुदायिक वनमा काम गर्दा महसुस गरेको छु। मेरो साहब तपाईँ अगाडि बढ्नुहोस्, सबै इमान्दार व्यक्ति एकै हौँ, हरेक निकायबाट भ्रष्टाचारको अन्त्य गरौँ भनेर लेख्नु भएको छ साथीहरू। ढुङ्गा बोक्न म पनि आउने मन थियो तर म खाडीमा छु, नमरी बाँचे भने अभियानमा आउनेछु एक दिन अवश्य भनेर लेख्नुहुन्छ मेघा बहादुरले। यस्तै गरेर अहिलेको नवनियुक्त गभर्नरको बारेमा पनि जवाफ जाओस् केही शब्द मेयर साहब, के हुँदैछ नेपालमा, लुटतन्त्र मात्र बढी देखियो भनेर विकास सिन्जाली थापा मगरले लेख्नु भएको छ। राज बोहरा लेख्नुहुन्छ, जबसम्म केपी चोरे मुर्चन्डे मर्दैनन् जनताले सुख पाउँदैनन् भनेर लेख्नु भएको छ। रामजी खत्री लेख्नुहुन्छ, बिरामी भएर बानेश्वर आउन नसक्ने तर बालुवाटारमा दर्जनौं बैठकमा सहभागी हुने नौटंकी सन्दर्भ केपी ओली भनेर लेख्नु भएको छ। कुबेर गौतम लेख्नुहुन्छ, श्रम नगरी कसैको जीवन चल्दैन, तपाईँ भ्रममा हुनुहुन्छ कि बिचौलिया बोकेर दुःखको माम खाएका नेपालीलाई सोधेको भनेर लेख्नु भएको छ। अन्तिममा एउटा कमेन्ट लिँदैछु। मनु मगर लेख्नुहुन्छ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदोला, सजाउँछु श्रमले परिवेश बनाउँछु म आफ्नो देश भनेर लेख्नु भएको छ मुना मगरले। हर्क साम्पाङकै यो चाहिँ उक्तिलाई उहाँले चाहिँ यहाँनिर मेन्सन गर्नुभएको छ साथीहरू। र चाहिँ हर्क साम्पाङलाई स्टन्टबाजी गर्यो, हर्क साम्पाङले नाटक गर्यो, हर्क साम्पाङ चाहिँ यस्तो गरेर हिँड्छन् भनेर जति पनि विरोध भएको छ त्यो कुरालाई हर्क साम्पाङले समग्र रूपमा भन्न, आलोचना गर्न, विरोध गर्न सजिलो छ तर काम गरेर देखाउन गाह्रो छ भनेर चाहिँ नि पोस्ट गर्नुभएको छ। र यो पोस्ट उप धेरैले चाहिँ नि कमेन्ट गर्नुभएको छ, धेरैको विचारहरू आइरहेको छ। तपाईँले विचारहरू सुनिसक्नु भएको छ र वास्तवमा तपाईँलाई चाहिँ आजको विचारहरू कस्तो लाग्यो, जनताले हर्क साम्पाङको पोस्टमा गरेको कमेन्टहरू कस्तो लाग्यो र तपाईँलाई हर्क साम्पाङको पोस्टहरू कस्तो लागिरहेको छ, तपाईँ आफ्नो विचार पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र चाहिँ यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल घन्टीलाई बजाएर अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, जय होस्।